नमस्ते।
नमस्ते।
हामी चाहिँ फेरि आयौँ, फाइनल्ली हामी चाहिँ आइपुग्यौँ।
माथि
आज चाहिँ धेरै पाहुनाहरू हुनुहुँदो रहेछ यहाँ।
खाजा बनाउनु लाग्नु।
दिदी पनि यहाँ थकित अवस्थामा हुनुहुन्छ।
हिजो त हावा उडीले के कति गरायो, केही त भएन।
बाजेहरू छ उहाँ, देख्न सक्नुहुन्छ हजुरहरूले। बाजे दुईटा बाजे चाहिँ यता बस्नुभएको छ।
यस
यसले लगाइछ,
सम्झिनु भएको रहेछ, रैया भन्दै हुनुहुन्छ नि परै।
ऊ यसले लगाएको छ।
लाउनु भएको यस्तो त के कोही कोही लान्थेको
हजुरलाई सुनको टिका लानुभयो रहेछ,
त नि त्यही त नि, सुनको टिका लगाउनु भयो अरे। ल है, नजर नगर कता गयो।
ट्याप्प सुनको टिका लानुभयो यहाँ।
ल हेर्नु है, खतरनाक आमा हो फेरि यहाँ सुनको टिका लगाउने आमा।
अझै अलिक बिग्रिएको छ, बनाउनु
यो मैला भएको होला, सफा गर्ने।
टिका
यो खस्दिन,
खस्नु त खस्दैन।
निकाल्नु त। ए हजुरको त उसै भएको रहेछ, दामै भएछ नि
ए
दामै बस्दो रहेछ।
टिकाले।
के यो कोराल राख्दाखेरि
अरे आमाको सुनको टिका। जानु जानु नास्ता खानु हजुरले पनि। म त बिर्सिनु भइसक्यो कि आमाले भनेको सम्झिँदै हुनुहुन्न रहेछ मलाई त।
त्यसलाई रोइया छ,
ओ रैयाले गर्दा,
रोइया छ के अरे, त्यसलाई बिर्स्छु।
रैयाले गर्दा
मेरो त छैन, रैया गराउने भनेको गराएन।
पाहुनाले अन्त खोलेको थिएँ मैले, ठ्याक्कै फेरि लगाएको, नभए त क्या भने परे।
लगा।
केमा नचिन्छु चिन्छु यसलाई।
अनि फेरि रैया होइन, तिमी त रैया लगाइछिनौ, तिमी त होइनौ क्या भन्नुहुन्छ होला, हो कि नै, हो कि नै भन्नुहुन्छ होला।
रैया लाने नानी हो जस्तो लाग्यो होला। अनि
अब आमा खाजा खान जानुहुन्छ।
आमा चाहिँ अब खाजा खान जान्छौँ हामी चाहिँ, अब एकछिन पर्खिन्छौँ, त्यसपछि फेरि सबैसँग एकैचोटि भेटघाट गर्छौँ गाइजहरू। ल यस्तो छ।
हामी चाहिँ लगभग कति बेर बस्यौँ भनौँ, अब चाहिँ हामी धेरै बेर बसियो,
बस्यो त के बस्यो त।
धेरै बसियो, धेरै कुरा भयो आज हाम्रो। हेर त हामी देखेको छौँ कि नै, यहाँ देखेको छौँ कि हामी, धेरै कुरा भयो आज हाम्रो यहाँ बसेर, हो कि नै।
मैले पनि गरेको बाइनी कुरा कस्तो हो र, म पनि थिएँ पो।
अब चाहिँ हामी अब त्यहाँ धेरै थोरै त्यहाँ सामान लिएको छु, त्यही सामान दिएछु, हातमा दिन पर्यो र
हजुर
ल फेरि है गाइज,
लाग्न पर्यो। अब त अब एकछिन रात पर्छ, रात परेपछि लखट्नुहुन्छ फेरि,
लखाट्दिनँ, बस
बस्न नदिने होला।
सधैँभरि बस्ने त केलाई लखट्ने हो, कति खुसी भएर मेरा।
त्यही त नि,
आउँछु त आमा, आउँछौँ हामी, आउँछौँ, आइरहेको छौँ। उता आमा पनि हुनुहुन्छ अन्त आमाको त्यो मक्ख परेर हेर्नु बसी यता ऊ हाँस्नु भयो मुसु मुसु, ल हाँसेको क्या अरे, हाँसेको हो क्या अन्त।
त्यही त नि, यता आयो नि हुन्थ्यो के अरे।
यता बुवा पनि आउनुभएछ।
ल अब चाहिँ दिदीले चाहिँ बिस्कुट केराहरू चाहिँ के के जे जे लिनुपर्छ त्यहाँ चाहिँ लिन लाग्नुभएको छ।
यो दिन पुग्यो, यो चाहिँ अहिले नदिनु पर्यो। भर्खरै खाजा खानुभएको होइन, भर्खरै नास्ता खानुभएको छ, बिस्कुट त खानुहुन्न, त्यही पनि भात मगाउनु।
के दिने नि आज चाहिँ खान राख्नुहुन्छ। आमाहरू चाहिँ तयार भएर बस्नुभएको छ, आमा र बाबा। बाबा चाहिँ बस्नुभएको छ। शान्त राम्रोसँग भाग लगाऊ है। दिदी कति राम्री आएको।
सर्वप्रथम त यस आश्रम चलाउने हाम्रो दिदी प्यारी दिदीलाई नमस्ते भन्न चाहन्छु र अनि हाम्रो सम्पूर्ण आमा बुवालाई पनि नमस्ते भन्न चाहन्छु। अनि खासमा चाहिँ म अहिले आउनुको कारण चाहिँ मेरो जेठको 1 गते चाहिँ मेरो जन्मदिन थियो, जन्मदिन म जन्मेको दिन होइन, अब जन्मदिन भएको हुनाले चाहिँ अब म त्यो दिन त आउन पाएन, अनि आज चाहिँ आएको छु। म धेरै त्यस्तो धेरै सामान लिएर त आउन पाएन, तर धेरै माया चाहिँ लिएर आएको छु होइन। अब आफूले सकेको मैले सामान लिएर आएको छु यहाँ चाहिँ, मैले उहाँहरूलाई दिनेछु त्यो सामान चाहिँ। त्यही नै हो। अब हजुरहरूले पनि यसरी आफ्नो जन्मदिनको अवसरमा अरू कुनै अवसरमा पनि तपाईँहरूले यहाँ आएर बुबा आमालाई सहयोग गर्न सक्नुहुन्छ। हाम्रो यहाँको ठेगाना हाम्रो पाखापानी हो दिदी, पाखापानी बुटोल पाखापानीमा रहेको छ।
तल्लो फुलबारी।
हजुर, तल्लो फुलबारी पाखापानीमा रहेको छ। अनि धेरैजनाले सोधिराख्नु भएको छ, मैले उहाँहरूलाई लिएर आउन पनि सकेको छैन कि टाइम नपाएर दुई तिनजनाले हामीलाई नि लग्नु न त्यो ठाउँमा हामीलाई लग्नु भनिराख्नु भएको छ। म चाहिँ समय मिलेसम्म चाहिँ म उहाँहरूलाई पनि लिएर आउनेछु। अहिले चाहिँ म र मेरो बहिनी आएको छ। मैले थोरै त्यहाँ सामान लिएको छु, म त्यो सामानहरू चाहिँ मेरो बुवा आमाहरूलाई दिन चाहन्छु है। दिदी म दिन्छु ल। धेरै बोल्न त जान्दिनँ, थोरै बोल्छु।
जान्दैनन् अनि फेरि त राम्रो बोल्छिन्। ओके हातले
बुवा चाहिँ नयाँ हुनुहुँदो रहेछ,
हाम्रो नयाँ बुवा।
दिदीलाई त भएन है। के भन्नुभएको छ?
मुर्गिया भन्छ।
यहाँ चाहिँ
हामी उता हरैया गरगरे चिन्नुहुन्छ होला,
मैले चाहिँ यहाँ मैले दिदीलाई नम्बर त मागेको थिएँ, तर उस भएन कि।
चिन्नुहुन्न के हजुरले त थाहा। रुद्रपुर उता हरैयातिर है त, मुर्गिया उतातिर।
मैले चाहिँ यहाँ टी सर्ट के गर्मीमा लगाउनको लागि भनेर टी सर्टहरू ल्याइदिएको छु।
हजुर,
यही दिँदा हुन्छ आमाहरूलाई, यसरी नै कि हजुर दिनुहुन्छ?
होइन, दिनु दिनु।
त्यस्तो साइजहरू
थाहा छ के आमाहरूलाई रोज्दैको के आमा गोरी आमालाई, यो गोरी आमालाई।
एउटा ऊ मेथी लगाएको आमालाई रातो नदिनु होला।
ए अँ के हो त्यो ग्रिन कि यो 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 हो, यो लगाउनुहुन्छ होला नि, यो
यो चाहिँ भन्छ
ग्रिन दिनु होला।
ग्रिन
होइन, केही भएन। यहाँ बुवालाई दिन्छ यो कि आमाले होइन त।
होइन होइन के
यो है अब मन पऱ्यो नि मन नपरे पनि
लगाउनुहोस्।
राख्नु होला। उहाँको त लगाउनुहुन्छ होला नि यो रातो।
लगाउनु नानीले।
यहाँ बुवा चाहिँ उस भयो क्या, मैले चाहिँ के भन्छ अरे थाहा भएन नि त।
नयाँ
म चाहिँ उहाँलाई पैसा भन्छ नि।
नयाँ बुवालाई
के
हजुर
बुवाले उहाँलाई दिनु है,
म यो चाहिँ दिदीलाई है यहाँ।
मलाई पनि हो।
हजुर
Thank you.
मैले होइन बुवालाई यस्तो छ, मैले उस दिन्छु कि म पैसा दिन्छु है, म पैसा दिन्छु ल बुवालाई।
होइन, हामीले यसो किन्नको लागि गऱ्यौँ, आइसक्यौँ।
हजुर चाहिँ नयाँ हुनुभयो, हामी अस्ति नै आउँदा हजुर हुनुहुन्थेन नि त।
नम्बर माग्नु भएको थियो, मैले फेरि म भ्याएन कि रिप्लाई गर्न।
मैले फेरि नम्बर मागेको थिएँ उहाँलाई, अनि उहाँले भ्याउनु भएन। अनि मैले चाहिँ हजुरलाई पनि केही दिन पाएन। यो पैसा राख्नु ल,
राख्नु बुवा,
मन नदुखाउनु नि फेरि।
फेरि आउँछौँ नि हामी।
हामी फेरि आउँछौँ, त्यो बेलामा चाहिँ म ल्याइदिन्छु तपाईँलाई, पक्का ल्याइदिन्छु। अरूलाई ल्याइदिन्न, हजुरलाई ल्याइदिन्छु है। फेरि त्यो टाइममा चाहिँ उहाँहरू मात्र हुनुहुन्थ्यो नि त दुईजना, अनि उहाँ तिनजना आउनुभयो। अनि त्यसपछि एकजना आमा कता हिँड्न जानुभएछ भन्नुहुन्थ्यो नि त, अनि त्यो सम्झेर फेरि यो एक्स्ट्रा लिएर आएको थिएँ कि मैले।
उसलाई दिनु नि त, के अरे उहाँ दिदी।
अनि यहीँ दिन्छु मैले दिदीलाई। अनि थाहा भएन, त्यही भएर चाहिँ गाह्रो नमान्नु कि होइन सबै।
नम्बर माग्नु भएको थियो, मैले फेरि रिप्लाई गर्न भ्याएन कि, म पनि त्यस्तै बिजी भएको थिएँ, सरी है।
हजुर नम्बर दिनु त दिदी भन्दै सोध्दा अहिले के भएन दिदी, ठिकै छ। अब हामी यति नजिकको भइसकेछौँ होइन, अब सरी भन्नु
हजुर,
पछि फेरि आउँदाखेरि
पर्दैन, अब आइरहेको छु म होइन। त्यही नै हो। अब हजुरलाई अब कस्तो लाग्छ, मनपर्छ मन पर्दैन होइन, अब चित्त बुझाउनु होला, किनकि अब मैले नि हजुरहरूको रोजाइ अनुसारको मैले दिन सकेन।
होइन, हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर
लगाउनुहोस् है चोली लगाउने आमा, लगाउनु है आमाले चोलीमा
खुसी हुनुहुन्छ नि, खुसी हुनुभएछ नि? हजुर नयाँ हुनुभयो नि त, हामी अस्ति आउँदा हुनुहुन्थेन, हामीले त्यही हिसाबले ल्याइदियौँ।
होइन।
अनि त्यही भएर मैले हजुरलाई सानो सहयोग अब दिएको छु होइन, अनि त्यही भएर
भित्रबाट लाउने, भित्रबाट।
हुन्छ हुन्छ, मान्छे पनि देखाएर लिएको, फोटो देखाएर अनि हुन्छ यतिको।
फोटै। यो राम्रो दिदी, अब हजुरलाई
बुहारीलाई दिने हुन्छ, दिदीलाई दिन्छ।
धेरै धेरै हजुरलाई धन्यवाद होइन, यस्तै सहयोग गरिरहनु होला अझै होइन, सहयोग गर्नुभएको छ,
हुन्छ।
हजुर।
आइरहनु भएको छ, तपाईँलाई धेरै राम्रो भयो।
अब त्यही अब त्यस्तो धेरै ठुलो त मैले लिएर आउन सक्दैन होइन, अलिअलि अब आफूले सकेको मैले।
त्यसलाई दिएर
जति सक्यो
ल आमाले लगान लाग्नुभयो अट्दैन भनेर।
लाउनु भित्रबाट जाडोमा
चम्किन्छ क्या, राम्रो देखिने।
भित्र दुईटा, भित्र दुईटा टी सर्ट लानु भयो मिल्छ,
पछि मिल्छ मिलाएर लायो भने।
मिल्छ।
मिल्छ क्या, चम्किन्छ बुढीमा, कति राम्रो परेको तपाईँलाई त।
शीतल हुन्छ क्या। कति राम्रो देखिनु भयो हो झलल्लै।
उज्यालो देखिनु भयो।
यसलाई दियो यसलाई दिएन भन्ने मलाई केही मेरो
त्यो किन लगाएको रे यो? ए नानी दिएको।
के अरे?
मेरो शरीर शरीरले गर्दा
नानी। को नानी? के भन्नुभयो? नानी दिएको नि क्या? माया गरेर नानीलाई।
के म नानीले दिएको, नानीले दिएको नि के भन्नुभयो क्या हो?
त्यो मैला त देख्नु।
मैला जस्तो देखियो कल।
मैले लाएर दिएको के?
कलरै त्यस्तै हो, मास्क कलर।
अलिक चिम्टीबाट लानुभयो।
अझै भित्र धेरै लगाउनु पर्छ।
गर्मी भयो उहाँ भित्र दुईटा लम्बाले लम्बाले, अनि बल्ल यो मात्र लगाउँदा शीतलो हुन्छ नि।
यो खानु, यो खानु, विचार लगाउनु।
भित्र लगाउनु भयो के अरे, जाडोमा जस्तै लगाउनु भयो।
दुईटा लाउनु
यता यता पनि हुनुहुन्छ दिदीहरू चाहिँ सहयोग गर्ने यहाँ। लजाएर उता फर्केर जानुभयो।
हिजोबाट चाहिएन जाडोमा त गर्मीमा त यही मात्रै लागेको थियो, दुईवटा गर्मी भयो छैन।
हो, भित्र चाहिएछ।
के भित्र
बस्नु होला, दिदीले खुसी बनाएरै राख्नु भएको छ होइन, सधैँ यस्तै देख्न पाइयो, स्वस्थ रहनु होला।
हजुर पनि धेरै सधैँ खुसी हुनु रहनु, यस्तै सहयोग गर्ने हात बटाइरहनु होइन, अझै राम्रो होस् योभन्दा।
कहाँको नानी हो घर कहाँको हो?
हजुर, हाम्रो रुद्रपुर यो सालजन्डीबाट अझै उतै सुन्नुभएको छ?
सालभरि अलि उतै टाढै
हजुर हजुर,
टाढै छ।
एक घन्टा लाग्छ आउन, एक घन्टा जान एक घन्टा।
बाँसघारी अलिक पर छ होइन, बाँसघारी भन्दा अलिक पर छ।
हजुर, बाँसघारी भन्दा नि अझै उतै।
हजुर, बास गरेपछि बल्ल सालजन्डी आउँछ, सालजन्डी पछि हजुर।
अस्ति यस्तै बनाऊ गर।
ल दिदीलाई नि अब त्यहाँ दिएछु पनि, अब कोही मनपर्छ कि पर्दैन, अब अरू अरू अब देखिनँ हेर्नु, साँच्चै भन्ने भने उहाँहरूलाई नि देखेन मैले कसैलाई पनि
ल मलाई ल्याइदिनु भएको भयो, यति राम्रो ल्याइदिनु भएको बहिनीले।
अस्ति त कोही हुनुहुन्थेन नि त हामी आउँदा।
सोधिनँ। अब खालि आउँदा हजुरलाई मात्र देख्ने, अब यहाँ आमाहरू, अब यही बुवाहरू, अब अरूलाई मैले
अझ एकजना आमा उता जानुपर्छ भन्नुहुन्थ्यो नि त, नभएको आमा भनेर त्यसरी
फोन नम्बर माग्नुभएको थियो, मैले फेरि रिप्लाई दिनै भएँ कि यस्तै
त्यही त के केही भएन, अब पछि पछि गरौँ ल।
अब ल हुन्छ ल, अब सधैँ खुसी हुनु न, खुसी हुनुपर्छ नि। हजुर हुनुपर्छ कि नै?
खुसी छ।
खुसी हुनुपर्छ, हाँस्न पर्छ, जति हाँस्यो त्यति बाँचिन्छ। सुन्नुभयो बुवा?
दिँदै नदिए पनि त मन खुसी त छ फेरि।
हजुर, खुसी हुनुपर्छ होइन बुवा?
मलाई यस्तो दियो, फल्नालाई यस्तो दियो, कस्तो गरेको के हुन्छ के
हो,
यो पढाइ भयो।
बुवा त हे गरेको गरेको उहाँ त। अब त हामी निस्किनु पर्ने
खुसी हुनुहुन्छ त अहिलेसम्म केही रोग लागेन।
हो नि। तैँले त फेस के कस्तो हँसिलो
कति वर्ष बयासी
उज्यालो
के
पूजापाठ गर्ने हो एकदम। कति 83 हुनुभयो नि बुवा? ए 82
यो 80 काट्नुभयो
83।
हुनुहुन्न त्यस्तो।
केही रोग छैन, केही
तर त्यस्तो देखिनु नदेखिनु के?
आफ्नो घुम्छन् डुल्छन्
उहाँ त झन् पुरानो हुनुहुन्थ्यो।
हजुरभन्दा पनि ठुलो, झन् भर्खरको हुनुहुन्छ उहाँ फेरि, हजुरभन्दा पनि भर्खरको हुनुहुन्छ फेरि उहाँ। कति वर्ष हुनुभयो हजुर? हजुर कति वर्ष पुग्नुभयो?
कति वर्ष भन्नु, कति वर्ष
थाहै छैन।
कति भनेदेखि 92 सालको हो अरे।
हजुर,
घरको हो।
92 साल।
92 साल मान्छे त भयो नि धेरै, हजुरभन्दा पनि धेरै भयो। तर अझै तात्तै देखिनु है।
काम गर्नुहुन्छ अझै।
बुवाले केही भन्नुहुन्छ र केही काम के गर्छ।
ठिक छ ठिक छ, राम्रोसँग बस्नु होला। आफूले सकुन्दाखेरि यहाँ पनि यताउता गर्नुपर्छ होइन, बल्ल बलियो भइन्छ, स्वस्थ भइन्छ, हो कि नै बुवा? हो नि होइन।
ल अब
हुन्छ ल, अब चाहिँ हामी निस्किनुपर्छ, धेरै बस्यौँ हामी चाहिँ आज अघिबाट।
धेरै बस्छ।
जानुभयो लुसुक्क।
आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी भनेको हुनुहुन्न रहेछ यहाँ आमा फेरि।
यो यहीँ राखिदिन्छु कि यहीँ उसमा चिसो फ्रिजमा राखेर
ल अब हामी चाहिँ घर जान्छौँ बिदा लिएर आमा बुवाहरूलाई दिदीहरूलाई चाहिँ अब बाई बाई गरेर
खानु न हजुरहरूले नि बनाउनु।
हाँस्ने नि होइन,
चुवाले हेरी गाली।
उहाँ बुवा हाँस्नुहुन्छ, उहाँ बुवा हाँसेको हाँसेको गर्नुहुन्छ, यता दाँत यस्तो ट्याक्क देखाएर होइन।
खुसी हुन सिक्न पर्छ कि होइन, दुखी भयो भने त त्यही झन् आफूले आफूलाई पिर लाग्छ त।
एकदम हो,
एक बारको जुनी हो होइन, खुसी भएर जाने हो।
खुसी हुनुपर्छ, चित्त बुझाउनु पर्छ हरेक कुरामा।
हो कि होइन आमा, खुसी हुने हो नि?
खुसी भइरहेछ।
चित्त बुझाउन सक्यो भने जहाँ पनि जता पनि खुसी हुन सकिन्छ क्या। त्यही हो सबैभन्दा ठुलो कुरा त,
पुग्दैन तिमी खोसेले लागेको मान्छेले।
खुसी हुनपर्छ होइन।
ल ठिक छ, खुसी हुन पर्छ। उता नि हाँसिराख्नु भयो, फेरि उठ्नुहुन्छ, त्यही भएर म यता फर्काएँ। फाइनल्ली हामी चाहिँ यहाँ बुवा आमासँग चाहिँ बिदा मागेर हिँड्यो।
लाग्यो।
यहाँ चाहिँ बाबु चाहिँ बिरामी भएको रहेछ, उसलाई चाहिँ गरिरहनु भएको छ उसको मम्मीले। हामी चाहिँ bye bye guys, see you soon भनेर यहाँबाट बिदा भइसक्यौँ।
म चाहिँ यहीँ छु होइन।
लेखेछ कि लेखेछ, ऊ पनि यहीँ छ।
ल म चाहिँ जानु लागेको अब हामी चाहिँ।
ल जानु लागेको हामी चाहिँ बाई।